नेपाली कम्युनिस्ट पार्टीमै केन्द्रित हुने प्रक्रिया देखिन्छ र एमालेमा पनि तीव्र ध्रुवीकरण प्रक्रिया सुरु भएको छ। तीव्र अन्तर्विरोध देख्नुहुन्छ तपाईँले। परिवर्तनका पक्षधरहरू अब चाहिँ ध्रुवीकरण प्रक्रियामा सामेल हुन्छन् भने परिवर्तन विरोधीहरू के हुन्छ ओलीको नेतृत्वमा केन्द्रित हुने देखिन्छ। त्यसमा सिङ्गो कम्युनिस्ट आन्दोलनको मूल प्रवाहको रूपमा नेपाली कम्युनिस्ट पार्टी जसरी 2006 सालमा नेपाल कम्युनिस्ट पार्टी स्थापना भएको थियो, त्यसै गरी अब 2082 सालबाट फेरि नेपाली कम्युनिस्ट पार्टी एउटा मात्र कम्युनिस्ट पार्टी रहने दिशातिर उन्मुख भएको छ। यस अर्थमा हामीले बुझौँ कि जनताको अपेक्षा र राष्ट्रिय आवश्यकता प्रतिनिधित्व गर्ने सामर्थ्य चाहिँ अब नेपाली कम्युनिस्ट पार्टीले राख्छ। निर्वाचन मार्फत नै जनताबाट अनुमोदित भएर, प्रत्यक्ष निर्वाचन मार्फत जनताबाट अनुमोदित भएर शासकीय चाहिँ एउटा नेतृत्व गर्ने, राजकीय सत्ताको पनि नेतृत्व गर्ने र सामाजिक सत्ता र पार्टी सत्ताको पनि मूलभूत नेतृत्व गर्ने सामर्थ्य अब नेपाली कम्युनिस्ट पार्टीले राख्छ भन्ने कुरामा हामी विश्वस्त हुन्छ।
जस्तै तपाईँहरूलाई चाहिँ अब कि नेकपा एमाले भित्र पनि विद्रोह गरिराखेका पक्षधरहरू अथवा विद्रोहका पक्षमा रहेकाहरू चाहिँ अब नेकपामा आउँछन् भन्ने लाग्छ यहाँलाई?
होइन, यहाँले देख्नु भएको छ नि, नेकपा एमालेका सुदूरपश्चिमका चाहिँ अब पूर्व मन्त्री चाहिँ प्रकाश शाहदेखि लिएर होइन भर्खरै दोलखाको चाहिँ पूर्व पार्टी सचिव र नेतृत्व होइन, सिङ्गो नेकपा एमालेका मूलत परिवर्तनका पक्षधर होइन नेतृत्वको टिम त स्वैच्छिक केन्द्रीकरण अभियान सुरु भएको छ। मलाई लाग्छ एमालेको महाधिवेशनको आसपासमा जाँदा फेरि त्यो के भन्छ तीव्र ध्रुवीकरण होइन, साँच्चीकै परिवर्तनप्रति र जनताप्रति र कम्युनिस्ट आन्दोलनप्रति उत्तरदायी र जवाफदेही रहेका चाहिँ पात्र प्रवृत्ति र नेतृत्व चाहिँ फेरि नेपाली कम्युनिस्ट पार्टीमा केन्द्रीकरण हुने कुरामा त विश्वस्त हुन सकिन्छ। र यो अभियान त सुरु भइसकेको छ, चाहे पूर्वबाट होस् चाहे पश्चिमबाट होस्। नेकपा एमालेका इमान्दार, कर्तव्यनिष्ठ र कम्युनिस्टप्रति प्रतिबद्ध, समाजप्रति प्रतिबद्ध चाहिँ नेता कार्यकर्ता र अब ओलीको नेतृत्ववाला एमालेमा रहँदैनन्। असली एमाले निर्माण अभियानको नेतृत्व गर्ने नेतृत्वकर्ता यहाँ छन्, कम्युनिस्ट महानेपाल, कम्युनिस्ट झलनाथ खनाल, कम्युनिस्ट वामदेव गौतम, कम्युनिस्ट भीमराव लगायतका होइन असली एमाले निर्माण गर्ने र असली एमालेको नेतृत्व प्रदान गर्ने चाहिँ नेपाली कम्युनिस्ट पार्टीमा भएको नाताले गर्दा पछिल्लो समय अचानक आएका केपी ओली, जसको एमाले निर्माणमा कुनै भूमिका छैन होइन, कुनै भूमिका नभएका पात्रको नेतृत्वमा अब चाहिँ असली एमाले रहँदैनन्।